प्रचण्ड सरकारको पहलकदमी, फिर्ता हुन थाले रुसी सेनामा भर्ना भएका नेपाली। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले रुसी सेनामा भर्ना भएका नेपालीको उद्धारका लागि लिएको पहलकदमीको सकारात्मक परिणाम देखिन थालेको छ। प्रधानमन्त्री प्रचण्डले आफैले रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ताका लागि पहल गरिरहेका थिए।
उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु।
सरकारको पहलकै कारण जेठको दोस्रो हप्ताबाट यता झण्डै 150 नेपाली रुसी सेनाबाट फिर्ता भएका छन्। उनीहरूलाई रुसले सेनामा भर्ना गरेर युक्रेनसँगको युद्धमा खटाएको थियो। सरकारले 321 नागरिकलाई रुसी सेनाबाट फिर्ता गरिदिन आग्रह सहितको सूची रुसलाई बुझाएको छ। त्यसमध्ये 138 जना फिर्ता भइसकेका र 3 जना फिर्तीको प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालय स्रोतलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्। केही रुस स्थित नेपाली दूतावासको समन्वयमा र केही व्यक्तिगत तवरमा घर फर्केका हुन्। रुसी सेनामा रहेका नेपाली फिर्ती सार्वजनिक सरोकार र संसदमा समेत मुद्दा बनेको थियो। मङ्सिर 15, 2080मा नेपालले कूटनीतिक नोट मार्फत रुसी सेनामा नेपालीहरूको भर्ती रोक्न, युद्धमा घाइते नेपालीको उपचार र मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग गरेको थियो। 6 जना मृतकका परिवारलाई राहत दिन पहल भइरहेको मन्त्रालयले जनाएको छ। युक्रेन युद्धका लागि रुसी सेनामा भर्ना भएका केही नेपालीको मृत्यु भएको छ, तर यसको यकिन तथ्याङ्क भने छैन।